बहुउद्देश्य सहकारी संस्थाको वार्षिक उत्सव अवसरमा यहाँहरूको उपस्थितिले हाम्रो यस संस्था गौरवान्वित भएको छ र हंस बहुउद्देश्य सहकारी संस्थाले प्रत्येक वर्ष वार्षिक उत्सवमा चाहिँ ब्लड डोनेसन कार्यक्रम गर्दै आएका थियौँ र त्यसको संयोजक नै म अहिलेसम्म नै मै भइरहेको छु। र योभन्दा गत सालमा हाम्रो करिब करिब 125 जना जतिको रक्तदान शिविर रक्तदान दिनुभएको थियो र यसपटक पनि करिब करिब मेरो विचारमा अहिलेसम्म 70 नागिसकेको छ। र यसमा खट्नुहुने हाम्रा विशेष कर्मचारी भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यस हंस बहुउद्देश्य सहकारी संस्थाका प्रबन्धक नारायण प्रसाद सापकोटा उत्कृष्ट, योग्य, अनुभवी, दक्ष हामीले एउटा प्रबन्धक पाएका छौँ। उहाँलाई हामीले आज एउटा सम्मान गर्ने पनि मौका पाएका छौँ र उहाँले पनि पक्कै पनि फेरि अझै राम्रो गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र आज जति साथीहरू यहाँ खट्नु भएको छ त्यसको लागि म यो ब्लड डोनेसन कार्यक्रम संयोजकको नाताले र यो हंस बहुउद्देश्य सहकारी संस्थाको उपाध्यक्षको नाताबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहकारी चलाउनको लागि वास्तवमा के हुनपर्छ भने सहकारीको शेयर सदस्य र मासिक बचत र या एफडीलाई अगाडि बढाउने, ओडीलाई कम गर्ने, सेना ऋणीलाई अगाडि बढाउने हो भने सहकारी चलाउन गाह्रो छैन जस्तो मलाई लाग्छ। किनभने मैले 15 वर्षको अनुभव है, 16 वर्षको अनुभवमा यी कुराहरू मैले मध्यनजरमा देखेको छु। र यो सहकारी संस्था, हाम्रो सहकारी संस्था सबभन्दा के राम्रो छ भने हाम्रो सहकारी संस्थामा राजनीति छैन। हामी सबै एकै किसिमका मान्छेहरू छौँ, यहाँ हामीले राजनीति गर्दैनौँ। राजनीति गर्ने भनेको भोटिङ गर्ने बेला मात्रै हुन्छ। त्यही भएर आज हामीले कसैले कुनै पनि साथीहरू हाम्रो एकदम क्यापेबल साथीहरू हुनुहुन्छ, जस्तै हाम्रो कोषाध्यक्ष त्यस्तै क्यापेबल हुनुहुन्छ, हाम्रो उसको कर्जा समितिका साथीहरू हुनुहुन्छ होइन, यो हाम्रो ऋण कमिटीको मय भया लेखा समितिका साथीहरू हुनुहुन्छ र सबै उपसमितिका संयोजकज्यूहरू पनि एकदम ट्यालेन्ट हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सामाजिक हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ। र हंस बहुउद्देश्य सहकारी संस्थाले धेरै कामहरू पनि गर्दै आएको छ। हामीले सामाजिक क्षेत्रमा पनि चितवन जिल्लामा सायद हंस बहुउद्देश्य सहकारी संस्था पहिलो नम्बरमा आउँछ जस्तो लाग्छ। मलाई लाग्छ हाम्रो अध्यक्ष नेपालमै सामाजिक कामको लागि उत्कृष्ट हो जस्तो मलाई लाग्छ, किनभने कामको लागि उहाँ एकदमै खट्नुहुन्छ। मैले यति खट्ने मान्छे अहिलेसम्म देखेको छैन। मान्छेका गुण अवगुणहरू आफ्नो ठाउँमा छ, तर खट्ने क्रममा हाम्रो हंस बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष दिनेश कुमार ज्यू सामाजिक काममा र लगनशीलता त्यत्तिकै हामीले देखिरहेका छौँ। र त्यस्तै साथसाथै हाम्रा सम्पूर्ण सञ्चालकका साथीहरू एक से एक हुनुहुन्छ, हरेक सामाजिक क्षेत्रमा पनि त्यत्तिकै हुनुहुन्छ। र आज हामीले यसमा बचतकर्ता अनि त्यसपछि असल ऋणी, ज्येष्ठ नागरिकता, ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरू गऱ्यौँ। आज यस ब्लड डोनेसनको कार्यक्रममा पहिलो सेसनमा हामीले गऱ्यौँ र त्यसमा सम्पूर्णलाई पनि म धन्यवाद दिन्छु। र हंस बहुउद्देश्य सहकारी संस्था हामी एक भएर यो संस्थालाई अझै उचाइमा पुर्याउनुपर्छ भन्ने मैले सोचेको छु। यहाँहरूको सरसल्लाह सुझावको पनि आवश्यकता मैले दिएको छु। र यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पारिदिनु भएकोमा हाम्रा हंस बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक समिति साथीहरू, विभिन्न उपसमितिका साथीहरू, पत्रकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय हंस बहुउद्देश्य सहकारी संस्थाका शेयर सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दै स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय हंस, जय हंस।